नमस्कार। आज हामी भक्तपुरको त्यो प्रसिद्ध तलेजु भवानी मन्दिरबारे कुरा गर्दैछौँ।
हो, निकै सुन्दर र ऐतिहासिक मन्दिर।
तर हामी आज यसको अलि फरक, अलि रहस्यमय पाटो खोतल्दैछौँ।
ए, त्यो गोप्य कक्षको कुरा?
हो, त्यही। हाम्रो स्रोतले भन्छ त्यहाँ एउटा यस्तो कोठा छ जुन वर्षमा 364 दिन बन्द रहन्छ।
ठिक भन्नुभयो। यो तलेजु भवानी भनेको त मल्ल राजाहरूको कुलदेवी नै थिइन् नि।
ए, कुलदेवी?
हो, अनि उनीहरूका लागि शक्ति र भनौँ न शासनको वैधताको स्रोत पनि।
अच्छा।
16औं शताब्दीतिर बनेको यो मन्दिर त्यो बेला उपत्यकाको मुख्य शक्तिपीठ मानिन्थ्यो।
भनेपछि त राजनीतिक रूपले पनि एकदमै महत्त्वपूर्ण थियो होला।
एकदमै। राजाहरू त युद्ध लड्दा होस् वा सामान्य शासन चलाउँदा देवीको कृपा चाहिन्छ भन्ने मान्थे।
अनि यही शक्तिशाली मन्दिरभित्र त्यो गोप्य कक्ष जुन वर्षमा एक दिन मात्र खुल्छ।
हो, दशैंको महानवमीको दिन मात्र। त्यो पनि एकदमै सीमित मान्छेका लागि।
यस्तो किन होला त? किन यति धेरै गोपनीयता? केही खास कारण छ कि?
खै, यसको जरा त जनविश्वासमा गढेको छ के।
कस्तो विश्वास?
मान्छेहरू के ठान्छन् भने त्यो कक्षभित्र यस्तो शक्ति छ कि साधारण मान्छेले सहन सक्दैनन् रे।
ए, सहन नसक्ने?
हो, अनि कसैले जबरजस्ती हेर्न खोज्यो भने आँखा जान्छ, मतलब अन्ध हुन्छ भन्ने डर छ।
बाप्रे, अन्धो नै हुने।
हो, अनि अर्को कुरा, त्यहाँ एकदम शक्तिशाली तान्त्रिक ऊर्जा छ, गलत नियतले गयो भने अनिष्ट हुन्छ भन्ने पनि छ।
ए, यो त झन् डरलाग्दो कुरा भयो। सायद यही डरले गर्दा नै होला है त्यो रहस्य झन् गहिरिएको।
हो नि, अनि यो विश्वासले गर्दा नै सायद पुजारी र शासक वर्गले त्यो शक्तिमाथि आफ्नो नियन्त्रण पनि कायम राखे कि।
हुन सक्छ। अनि त्यो महानवमीको दिन भित्र पस्ने विधि चाहिँ कस्तो हुन्छ त? सामान्य पूजा जस्तै हो?
अह, सामान्य पूजा जस्तो त हुँदै होइन। यो एकदमै विशेष तान्त्रिक विधि हो।
तान्त्रिक विधि?
हो, 54 किसिमका पशुपक्षीको बलि दिइन्छ।
54 किसिमकै?
त्यसमा पनि राँगाको बलि चाहिँ प्रमुख हुन्छ। एकदमै विस्तृत र नियम पालना गर्नुपर्ने प्रक्रिया हो यो।
निकै गम्भीर रहेछ।
अनि त्यसपछि मुख्य पुजारी र केही छानिएका सहयोगीहरू मात्र गोप्य मन्त्रहरू पढ्दै पस्छन्।
ए, अरू कोही पनि पस्न नपाउने?
नपाउने। यसलाई देवीसँगको मतलब प्रत्यक्ष भेट वा शक्ति लिने दिने क्षण जस्तो मानिन्छ।
सुन्दा नै कस्तो अचम्म लाग्ने। यस्तो परम्परालाई बल पुर्याउने कथाहरू पनि त होलान् नि?
छन् नि, किन नहुनु। सबैभन्दा चलेको कथा त त्यही हो, अघि भने जस्तो चोरेर हेर्न खोज्दा आँखा नै गुम्यो रे भन्ने।
त्यो त सुनिन्छ।
अनि अर्को एउटा रोचक कुरा के छ भने त्यो कक्षभित्र एउटा यन्त्र छ अरे।
यन्त्र? कस्तो यन्त्र?
अब त्यो कस्तो हो ठ्याक्कै त थाहा भएन, तर एक किसिमको रहस्यमय रेखाचित्र वा शक्ति केन्द्रित गर्ने चिज होला। त्यो चाहिँ शताब्दीौंदेखि निरन्तर बलिरहेको छ भन्ने विश्वास छ।
सधैँ बलिरहने? अचम्म।
हो, यस्तै कथाहरूले गर्दा नै त विश्वास झन बलियो हुने, रहस्य झन गहिरिने हो नि।
हो त। अब अहिले त देशमा राजतन्त्र छैन। यो परम्परा, यो गोपनीयता के अहिले पनि पहिले जस्तै छ त?
राजतन्त्र नरहे पनि तलेजुको यो विशेष परम्परा चाहिँ रोकिएको छैन है।
ए, रोकिएको छैन।
छैन। महानवमीमा त्यो गोप्य कक्ष खोल्ने विधि, त्यसमा अपनाइने गोप्यता, त्यो सबै अहिले पनि उस्तै छ।
भनेपछि प्रवेश अझै पनि सीमित नै?
एकदमै सीमित। मुख्य पुजारी र परम्परासँग जोडिएका केही व्यक्तिहरू मात्रै। सर्वसाधारणको लागि त त्यो ढोका वर्षैभरि बन्द नै हो।
त्यसो भए त यो गोप्य कक्ष भनेको खालि एउटा पुरानो कोठ मात्रै होइन रहेछ।
होइन, यो त आस्था, शक्ति अनि त्यो कहिल्यै नसुल्झिने जस्तो लाग्ने रहस्यको प्रतीक बनेर बसेको छ।
हो, शताब्दीौंदेखिको रहस्य।
वास्तवमा अब त्यो भित्र के छ भन्ने कुरा त खै भित्र पस्ने थोरैलाई मात्र थाहा होला, तर बाहिर हामी जस्ताका लागि त यो एउटा जिज्ञासाको विषय भयो। यसले हामीलाई सोच्न बाध्य बनाउँछ के।
के सोच्न बाध्य बनाउँछ?
कि यस्ता रहस्यमय ठाउँहरूले हाम्रो इतिहास, हाम्रो विश्वासबारे के बताउँछन् होला? के यी केवल पुराना रीतिथिति मात्र हुन् वा यिनीहरूमा आज पनि केही अर्थ, केही शक्ति लुकेको छ?
हो, निकै गहिरो प्रश्न। यसको उत्तर त सायद समयले नै बताउला।